ल्याइजा के अरे छोरी ज्वाइँ छ, अझै चारजना ल्याउनुपर्छ, अरू पनि छन् भएन। त्यही भीमचन्द्रलाई सोध्नुहोस् दिदी, स्पष्ट के भुक्नुहुन्छ यहाँ भएन, त्यो काफ्ले दाइलाई सोध्नुहोस्। अनि त्यसरी भनेर ल्याइजा
होइन, जे भए पनि तपाईँले आमैलाई बोजूलाई चाहिँ लानु दिदीहरू भनेर हामीसँग पैसा थिएन, छोरी ज्वाइँलाई पैसा झिकाएर खोजेर
ल्याइजा भने, अनि त्यसो भने चाहिँ मसँग पैसा छैन होइन होइन। अनि के खोजेका त यिनीहरूले? हौ दिदी, के खोजेका यिनीहरूले? अनि हेर, पैसा थिएन मसँग, थिएन मसँग।
अब लानुभयो तपाईँहरू, भइगयो।
मैले बाउ आमा दुइटै होइन, यिनीहरूले के खोज्दै आएका छ हौ?
दुईजना निकालेर लगेर स्याहारेको भए दुईजनाले लगेको भए
अनि
मान्नु पर्यो नि त।
बा मान्नु पर्यो होइन, दिनु पर्यो नि। गाउँले तपाईँहरूले नै नदिनु भएको, त्यही दाजुभाइले नदिनु भएको। साँच्चै फ्याट कुरा गर्नु पर्दाखेरि रोक्ने, अनि अहिले भोकै मरो तिर्खै मरो, दिनु थियो नि, पाल्नु थियो नि।
हामी म गएको थिएँ त, म गएको थिएँ।
मैले गरेको थिइनँ होला त?
हामीले बोलाई बोलाई ल्याएर खुवाएको, बोलाई बोलाई ल्याएर खुट्टा लागुन्जेल त ल्याएर खुवाएको हामीले।
मैले गरेको थिइनँ होला? ए कति सजिलो हो?
होइन, तपाईँले गरेको भए त्यो आमा मात्रै लगेर बाउ चाहिँ किन त्यहीँ छोडेको त?
ए भाइ यहाँ भन्दैछु त।
किन छोडेको?
ए भाइ तिमीलाई छोडेको नदेख भाइ, यहाँ छन्, म त प्रमाणसहित आएको छु भाइ।
आमा बुढोलाई पनि छुट्याइदिएकै छ त, अलिकति त
त्यो पर त्यो के अरे
प्रमाण सहित होला होइन, अरूको होला होइन, तर नि
अलिकति छुट्याइदिएकै छ।
सोध भाइ,
आमा र बाउ एउटै
म त बिहे गरेर ल्याएको कान्छो बुढो चाहियो भनेर आमा बुढोले पनि अलिकति छुट्याइदिएकै छ त।
बाउ छुट्यायो आमा छुट्यायो, त्यो भमारीको भोलमा नबोल भाइ।
हामीले देखेको
त्यति देख्ने
हामीलाई त थाहा छैन, हामी त जन्मेको पनि थिएनौँ होला। माको कान्छा त मसँगैको हो, तर प्रमाण खोज्छ क्या, त्यसो मात्रै होइन, अलिअलि मात्रै यो यिनीहरूले बाजेलाई हेरेको भए सबै सकिन्थ्यो है,
त्यही बेला पनि भनेको चिन्ता मैले नचाहिँदो गरेको छु भने आऊ कि के भन्नु त मैले त?
होइन,
मैले जानेको है।
गरेको पनि देख्ने नमान्ने, गर्दा पनि घर नदिने, के यो
श्रेष्ठमा त मा बुढोको छ।
यहाँ सुन्नु न, तपाईँको भनेको आधी त सकिसक्यो त, आधीमा ज्यादा सकिसक्यो।
गाउँ समाजको चाहिँ के हो यति साह्रो?
हेर्नु है, आधीमा ज्यादा सकिसक्यो जग्गा होइन?
अनि 5 कठामा अनि बोजूलाई चाहिँ चाहिँदैन त।
होइन सक्यो त
अनि बोजूलाई यहाँ सुन्नु नि त,
ए होइन, आधीमा ज्यादा सकिसक्यो।
होइन।
नाति नतेनालाई ल ठिकै छ, 5 कठा दिउला, त्यो नाति नतेनाले बोजूलाई हेर्छ रहेछ।
ए बाबा, ए बाबा, यता सुन्नुहोस्, त्यो जग्गा कसैको होइन, कसैको होइन,
कसको भन्नु त, जग्गा कसको होइन?
यो ठुली भान्जीहरूको, कसैको होइन।
हो, अनि उमा हेर्नु नि त,
त्यो त अलिकति
अहिलेको धनी पूर्जामा हेर्नु पर्यो नि त, पहिले त कसको हुन्छ नि होइन?
अलिकति राखिदिएको छ, अलिकति राखिदिएकै छ। मा बुढोलाई पनि माया मारेको छैन, क्रियाकर्ता राखिदिएकै छ। अब तपाईँहरूलाई के को गलबादी?
तपाईँ चाहिँ के भन्नु त उसको, के तपाईँ चाहिँ
म उसको सालो,
सालो
उसको सालो कमल दोहराबाट 1.5 बिघा जग्गा बेचेर
हो कि? यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यति जग्गा बेचिसक्यो, त्यो आधीमा ज्यादा गइसक्यो बेचेर होइन?
माबु कता
आधीमा ज्यादा जग्गा बेचिसक्यो रको जग्गा फेरि गाउँ समाजले पुरै जग्गामा पहिले रोक्नु खोजेको, गाउँ समाजले चाहिँ अब नाबालक नानीहरू मात्रै छ, बुढाबुढी मात्रै छ भनेर फेरि रको आधी त बेचिसक्यो, त्यो गइसक्यो, उनीहरूले लगिसक्यो।
गइसक्यो, गइसक्यो।
रको जग्गामा पनि अझै आमा लगेर पाल्ने पल्टेर चाहिँ मानिलिउँ, आमा लगेर पाल्ने पल्टेर चाहिँ त्यो जग्गामा पनि आमाको अंश पाऊँ भनेर मुद्दा हालेपछि चाहिँ यो लफडा आएको हो अहिले।
आमालाई पनि बाबुलाई पनि सबैले राखिदिएकै छ त।
तपाईँले उहाँलाई सोध्नुभयो नि, तपाईँ चाहिँ को हो उसको, तपाईँ चाहिँ माबाको को हो?
म
हामी छिमेकी
अनि उहाँ त स्वयं आफ्नो सालो।
छिमेकी एक होइन, म छिमेकी एक साइनोले, मेरो बाजे पनि हो चेम्जोङ साइनो, अब म चेम्जोङ होइन, म चेम्जोङ हो, त्यो भएर बाजे भएर चाहिँ म यति बोल्नु खोजेको।
तिनैजनालाई राखिदिएको छु म त। मेरो त
अब हिजो अस्तिसम्म जस्तो बाजे र बोजू सँगै बिरामी भएर हस्पिटल गयो, बोजूलाई चाहिँ निकालेर लानु छोरीले,
अनि बाजेले त अनि बोजू त बेसमारी कुट्थ्यो अरे त दिनमा।
अनि अब खै कुट्ने भए हामी त त्यहीँ ऊ भइहाल्थ्यो नि।
अब तपाईँहरू जतिसुकै भट्याउनुहोस् न, म स्वयं त्यहाँ जग्गा बेचेर यहाँ थन्क्याउन मै हुँ, मेरो चेली हो।
अन्त त्यो जग्गा
अन्त त्यहाँ थन्काउने के अब के भयो कि के भयो त दुःख नमारेर भयो
बेच्दा मानिलिउँ, त्यो जग्गा बेच्दा हामी ती वरिपरिको छिमेकी, हामीलाई थाहा छैन, त्यही पल्लो घरको बुढाथोकीलाई थाहा छैन, अनि यो जग्गा चाहिँ कसरी बेच्नुभयो भन्ने कुरो चाहिँ हो क्या यहाँ।
अनि माथि चाहिँ अब मालपोत कार्यालयमा कसरी पास भयो त्यो बिक्री गर्दाखेरि?
अनि कसरी उ गरिदियो, कसरी बेचिदियो, कसरी उ गर्यो। हामी जग्गा किन्नु गयो भने चार सातको मान्छे खोज्छ, अन्तिममा हकवाला खोज्छ, दुनियाँ दिवाना खोजेर मरेर दुःख गरेर पास गरेर आइन्छ एक कोठा जग्गा किन्नुलाई होइन?
मालपोत कार्यालयमा गएर हेर्नुहोस् न, सबै इतिहास हो त्यहाँ, इतिहास कुरा।
अनि त्यो पनि बिना अनुमति त पास भएन होला नि त।
यो कसरी पास गरिदियो, कसरी बेच्यो?
कसरी सुटुक्कै पास हुन्छ हौ?
अन्त त्यही त भनेको, बा पैसा खुवाएर हो कि बा के गरेर हो कि?
अनि तपाईँलाई त्यति गाह्रो हुन्छ नि, हामीलाई हुँदैन त। अनि पैसा त्यति सजिलो छ भाइ पैसा खुवाउनलाई, यहाँ आमा बाउ हेर्ने पैसा
अनि यहाँ त त्यतिकै त
पैसा खुवाएर कहाँ हुन्छ
छैन,
जग्गा पासै
त नि?
उहाँ मालपोतमा खुवाउनलाई।
हुँदैन त। नाबालिका छ, बच्चा छ, किन हुँदैन? यहाँ त तालपरे यहाँ यो देशमा रक्तचन्दनलाई त बिरामी बनाएर एम्बुलेन्समा लान्छ भने नाथे एउटा जग्गाको कुरो मिलाउँदैन? पैसा दियो भने मिलाइहाल्छ नि मिलाउँदा त।
त्यो कसरी मिल्यो भने त माथि बुझ्नुहोस् है तपाईँहरू
यो कसरी मिलायो भन्ने कुरो चाहिँ हो हाम्रो गाउँलेहरूको भनाइ चाहिँ, हामी गाउँलेहरूको भनाइ।
तपाईँहरूको चित्त बुझ्दैन भने मालपोत कार्यालयमा जानु।
बेचेर पहिला चाहिँ किन कुरा नभएको त? उनीहरूले त किनेको त 5 वर्ष किन कुरा भएन
5 वर्ष भयो। किन कुरा भएन भने हामीले जस्तो अब अंश पाइ हाम्रो वडा सदस्य छँदैछ होइन, छिमेकी होइन, यो पदमा हामी सबै छौँ कि हामीले जति सक्दो कोसिस पनि गरेको। अब बेचिसकेर मात्रै हामीलाई थाहा भयो, एकैचोटि सुपारी रोप्दा लफडा भएपछि मात्रै थाहा भएको जग्गा बेचिसक्यो भन्ने कुरो होइन। होइन होइन, घर परिवारलाई थाहा थियो, हामीलाई थाहा छैन, त्यो बच्चाहरू मात्रै थियो होइन, बच्चाहरू मात्रै थाहा थियो, तर वरपरकोहरूलाई थाहा थिएन है।
फेरि पदमा त सधैँ नै हो नि।
होइन, सधैँ होइन, अहिले होइन, म पनि होइन, तर त्यहाँ छेउछेउ नै हो हामी चाहिँ, वरिपरि यसो गोलो होइन।
सधैँ होइन,
मलाई अनि ऋषिलाई थाहा छैन भन्छ, मलाई थाहा छैन, अनि मलाई थाहा छैन, अनि सबैलाई थाहा छ भन्छ किन्ने मान्छेले। म त हिजो छक्क परेँ बार्केली हुँदा।
मोटर गाडेका हुन् होइन, आधी आधी मोटर गाडेका हुन्, अनि केटीहरूलाई पनि थाहा थियो।
होइन, बेचिसकेर पछाडि थाहा भयो कि हामीलाई चाहिँ
होइन,
हामी ल बेचिसक्यो त्यति जग्गा, अनि हामी चुप अब रको जग्गा
चार चारजना भएपछि काम भइहाल्छ।
5 कट्ठा कति धुर्छ त्यो रको जग्गा चाहिँ अब नातिनीहरूलाई राखिदिएको होला, नातिनीहरूलाई छोडिदिएको होला। अब दुईवटा नातिनीले त गरेर त खानु पर्यो बसेर भोलि गएर होइन, खानु त पर्यो नातिनीहरूले, नाबालक बच्चाहरू। अब बुढो बाउ छ ए बाजे, अनि अब त्यो नातिनीहरूले गरेर खान्छन् होला भनेर हामी चुपचाप बस्यौँ। चुपचाप बस्दाखेरि होइन, त्यसमा पनि फेरि मुद्दा हाल्यो भन्दा चाहिँ यो कुरो उल्टेको, नत्र यो कुरो त्यतिकै सकिसक्थ्यो पनि होला।
त्यस्तो
होइन, हाम्रो दिदीको खाइ जीविका खोइ भन्नु खोजेको मैले चाहिँ।
हो, खाइ जीविका त लगिसक्यो त।
कहाँ लगो त्यो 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 ऋण तिर्नै सक्यो त, ठुल्ठुलीले ऋण तिर्नै सक्यो। बाउ बिमारी भयो, आमा बिमारी भयो, भाइको कारक्रिया गर्यो, कहाँ अब कहाँ घोपा लगायो कि कहाँ लगायो
गाडी समेतको भाडा तिर्यो भने
सबै भाइको क्रिया गर्यो
कि नातिनीहरूले गर्नु
नातिनीहरूले त हुर्कायो, बढायो, पढायो।
यस्तो नि ठुलो सुधाइ गरेको पनि देखिएन त्यो मर्ने काकाको ठुलो भोजै गरेको पनि देखिएन। पोस्टमार्टममा सर गइयो, गाडी खर्च लाग्यो होला होइन, अनि त्यो जो पोस्टमार्टम गर्दा कति खर्च दिनुपर्दो रहेछ त्यो लाग्यो होला। एक रात बस्यौँ हामी नै हो ओल्टाइ पोल्टाइ गर्ने चाहिँ ल्याइयो। त्यो दिन भोलिपल्ट ल्याएर त्यो दिनै अब सद्गत सकियो, भोलिपल्ट केही नै गरिएन।
दुर्घटना भएर हाम्रो पनि त्यस्तै हो
होइन।
त्यही रातै चिन्ता राख्यो नि त,
अनि त्यत्रो ठुलो खर्च नै देखिँदैन यहाँ, सुधाइ गरेको मैले देख्दा चाहिँ।
चिन्ता राख्यो नि त त्यही दिन
अब तपाईँले देख्दा त्यस्तो देखे पनि खर्च गर्नेले कति गर्यो।
गाउँले हुन्,
चामलमा भोट भएको छ, मर्दाखेरि पढ्दाखेरि के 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 सहयोग गर्नु भएको छ?
बाबा गाउँलेले जे गर्दा जे गर्न दिनु।
अनि अब उसले ठुलो मान्छेले जे गरो गर्छ।
घरको मान्छे तपाईँ बाजे मर्दा चाहिँ किन आउनु भएन?
किन आउनु भएन?
किन बाजे खबर पनि हुनु पर्यो नि।
कसरी भएन?
पछाडि खबर
मोबाइलमा हालेको त दुनियाँ खबरै खबर, सम्पत्ति लान चाहिँ आउने, मान्छे मर्दा चाहिँ नआउने।
दुनियाँले खबर पाएर
3 दिन पछाडि खबर आएपछि के भुत्रुकै गर्नु?
सम्पत्ति पोको पारेर लान चाहिँ आउने,
30 लाख पोको पारेर लानु चाहिँ आउने, अहिले चाहिँ खबर पाइएन भन्ने।
कुरा आउनुहुन्छ। दुईटा बच्चा छैन उनीहरूको,
काममा पनि आउनु भएन, मलामी पनि आउनु भएन।
के छ सम्बन्ध? सालो भन्नुहुन्छ।
पाल्नु त किन पालेन? कस्तो कुरा गर्नु? तर बोल्दा चामलको बोरा चाहिँ आलुको बोरा लिएर
हामी सँगै एउटै थालमा खान्छौँ, उसको मामुको छोरा र हामी।
पाल्यो, बस्यो होला, खायो होला, घर बनाइदियो होला, तर लास्टमा बुढा बुढी भएपछि
तपाईँहरूले चाहिँ कति गर्नुभयो?
तपाईँले के गर्नुभयो?
होइन, तपाईँहरूले त्यस्तो
तपाईँहरूले जग्गा बेचेर चाहिँ के गर्नुभयो?
के गर्नुभयो? घर भत्किएको छ त घरभित्र पस्न सकिँदैन।
तपाईँले चाहिँ 30 लाख लगेर चाहिँ के
गर्नुभयो?
मैले लगेँ 30 लाख।
बच्चाहरूलाई चाहिने
बोल्नु त पर्छ त। मेरो जेठाजुको जग्गा बेचेर किनेको त जग्गा म बोल्दिनँ।
अनि नातिनी चाहिँ के हो?
नातिनी छैन जिउँदै?
अनि त्यही भएर 5 कट्ठा जग्गा राख्दा छैन।
ए 5 कट्ठा, त्यसो भए 1 कट्ठा राख्दा पनि भयो नि त, 1 कट्ठा।
त्यो पनि बेच्नु नि त, अरू पनि रको।
अनि बाउले बेच बेच भनेर भन्नुभयो अरे त। अनि
बाउले बेच बेच भनेको भए चाहिँ त्यो बाउले बेच भनेको भए त्यो उखाल्नु किन जान्थ्यो? सुपारी उखाल्नु किन जान्थ्यो?
अब के जान्नु त्यो?
जान्दैन।
तपाईँहरूले गर्नुभयो होला, त्यहाँ नदे नगर, त्यो यसो गर उसो गर भन्नुभयो होला।
किन्दे के किन्दे अरे, बाइक किनेर पनि पैसा उतै लग्यो।
किन्दे अरे। ल 2-3 लाख खर्च भयो होला, ल 4-5 लाख भयो होला, त्यो 30 लाख चाहिँ के भयो?
तपाईँहरूले कति खर्च गर्नुभयो?
हामी किन खर्च गर्नु?
होइन, 4-5 लाख ल खर्च भयो अरे, तपाईँले कति खर्च गर्नुभयो?
हामीले खर्च गर्नु पर्छ भने त हामीले पनि त्यहाँ के हामी हाम्रो सम्बन्ध थियो, हाम्रो सम्बन्ध थियो।
होइन बोल्न
हामी छिमेकी हौँ,
छिमेकी हो त भाइ।
सबै छिमेकी हो, यो सबै छिमेकी।
छिमेकी बच्चाहरू, हामीले बच्चाहरू हाम्रो हातले
होइन, त्यो दुईटा नानी बोल्दैन भन्दैमा तपाईँहरू के आउँदै बेच्दै जाने, आउँदै बेच्दै जाने, यो के हो?
बोल्दैन भन्ने कुरा होइन, नानीहरू पनि त ल्याउनु पर्यो नि त।
होइन, नानीहरू के?
गुनासो हामीले पनि सुन्नु पर्यो नि, नानीहरूको पनि। नानीहरूलाई अन्याय परेको गुनासो हामीले सुन्नु परेन, नानीहरू ल्याउनु परेन। फटा होइन भाइ, त्यो नानीहरूसँग त हामीले हाम्रो मान्छे उसलो त्यो नानीहरू पनि हामीसँग सम्पर्क हुनु पर्यो नि, बोल्नु पर्यो, नानीहरू पनि ल्याउनु न।
के हो?
अनि
नानी चाहिँ सम्पर्कमा आउनु पर्ने तपाईँको,
अनि आउनु परेन, उनीहरू अब देखाइ नपरेपछि कसरी
तपाईँहरू यसो गर्नुहोस्, होइन मुद्दा चलेकै छ। दिदी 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 दिदी, अब भयो, जे जे भयो
एकछिन एकछिन बस्नु ल।
हामी राखेको
उहाँहरूले के अरे ठाउँमा निकायमा चाहिँ उनीहरूले के अरे मुद्दा दर्ता गर्नुभएको छ, फैसला हुन्छ। अब जे जे हुन्छ माथिबाट हुन्छ, यहाँबाट हुँदैन, वार्डबाट फैसला हुँदैन।
लाने अनि घर भत्कियो त नानीहरू पस्ने ठाउँ बस्ने ठाउँ छैन हौ।
कुनै पनि मेलमिलाप गर्न सकिँदैन है।
घरमा थियो भने त त्यो बनाइदिनु छ नि त, घर बनाइदिँदैन।
त्यस्तोहरू भनेको नराम्रो भनेको होइन, दिदीहरू पनि हाम्रो लागि उति नै हो।
घर बनाइदिएको भए पनि भइहाल्थ्यो नि त। हामीले लगेर के गर्यौँ खायौँ भनेको होइन। घर बनाइदिएको भएदेखि त्यो केटीहरू त्यहीँ बसेर गरी खान्थ्यो नि त, पढ्न जान्थ्यो, गरी
त्यो नानीहरू अहिले त्यहाँ बस्थ्यो, नानीहरू छैन बनिवास।
होइन, बुवा भन्नुहुन्छ, बुवा मर्दा
हिजो छ त्यो नानीहरू, हिजो अस्ति मामु मर्दा चाहिँ आउँछ आफन्तहरू खोइ कोही पनि आएको।
हामीलाई दिनु पर्यो नि त सूचना।
कस्तो सूचना?
यसो भयो दुनियाँभर पुगेको फेसबुक, काठमाडौँ, ताप्लेजुङ, उता कहाँ कहाँको मान्छे आएको।
त्यो झिलझिले के कुन टाढो? झिलझिले हामीलाई थाहा छैन।
फोन गरेको अरे, उता इन्डिया गएको छ भनेको।
कसले त्यो भन्नु फेरि इन्डिया
अब खै त्यही त्यसो भन्थे, हामीले सोद्धा आएन त भन्दाखेरि इन्डिया गएको छन् अरे भन्थे।
के को जान्छ हौ इन्डिया?
बोजू त आउनु भएन, बाजे मर्दा भनेपछि तपाईँहरूको सोच चाहिँ के हो? बोजूलाई त आउनु दिनु भएन बाजे मर्दा भनेपछि तपाईँहरूको सोच चाहिँ के हो?
यति साह्रो हामीलाई थाहा हुनु पर्यो नि त, यस्तो भयो भनेर उनीहरूले मर्ने नै थिएन, खानै नपाएर त्यो बाजे मरेको।
अनि
अब लगिहाल्यो, हामीले एक छाक दिएर दुई छाक दिएर बाँच्छन् मान्छे।
अनि यत्रो छिमेकीहरू, यस्तो राम्रो राम्रो छिमेकीहरू हुनुहुन्छ, अनि किन चाहिँ मर्नु
बुढेसकालमा आउनु नै भएन। पहिला त हेर्नु, पहिला आउनुभयो, हेर्नुभयो,
भाइ त्यत्रो एक्सिडेन्ट
होइन, त्यतिखेर कान्छा थियो, कान्छा एक्सिडेन्ट त कान्छाले गरिरहेको
उता अनि जेठीले मोटरसाइकल किनिदियो, उता विदेश पठायो, के गर्यो, अब त्यत्रो हेरिरहेछ त। अनि उसले
कुन देश पठायो?
कुन देश पठाएको?
कुन देश?
मलेसिया गएको होइन हाम्रो
मामा कान्छालाई मलेसिया तपाईँको कसले पठायो मामा कान्छालाई?
कसले पठायो त? कसले
कसले मामाले
हामीले पठाएको, दिदीले पठाएको होइन।
अनि कान्छाले दियो कि दिएन पैसा?
दियो नि, उता कमाउँदै उता तिरेको। उसको छोरीहरूलाई उहाँ पढाउनु पर्यो नि।
मलाई सबै भन्छ क्या कान्छा हामी भनेको नि, म को? म नि कान्छा र म भनेको, मामा कान्छा र म भनेको नि,
एउटा थालमा भात खाने।
उसको सबै कुरा हामीलाई थाहा हुन्छ कि दिदी। तपाईँको घरमा पनि म पुगेको छु कि दिदी, मामा कान्छा र म।
तपाईँ मेरो घर
तिम्रो घरमा हामी कतिचोटि गएको होइन, झिझिले म कतिचोटि गएको छु कि, तर त्यो कान्छाले के गर्छु म कसो गर्छु सबै थोक म हामीसँग सेयर हुन्छ कि।
ऊ कान्छा आएको थियो एकचोटि हाम्रो घरमा।
तर अहिले छोटो आयु भयो, मरेर गयो।
तपाईँले त्यो कान्छाको छोरीहरू जिउँदैछ, तपाईँले त्यो जग्गा बेचेर के 30 लाख के गर्नु?
त्यहाँनिर छैन
के छ त्यो?
गोरीलाई बेचेको 8 लाख 6
5 कट्ठा, अब त्यो 10 कट्ठामा 5 कट्ठा छ के त्यो पनि बेच्नुहुन्छ? त्यो पनि लाने?
बेच्नु भनेर आएको
सबैलाई थाहा छ त।
के गर्नु अब तपाईँले?
हामी सरसल्लाह गर्नु उहाँहरूले बोलाउनु भएर आएको हो, सरसल्लाह गर्नु।
अस्ति त यो बेच्नु पाउनु
समाजले किन यो बोलिराख्नु आवश्यक थियो र अर्काको कुरामा?
हामीलाई तपाईँको
तर अन्याय भयो, बच्चालाई बिजोग भयो। जहिले तहिले अर्काको भत्ती बसेर अर्काले के भन्छ, उसको छोरीसँग हिँड्दा पनि बिग्रिन्छ भन्छ, अर्कोको छोरीसँग हिँड्दा पनि बिग्रिन्छ। त बिचरा तिनीहरू कस्तो भयो अहिले? राउटे
बच्चा उनले त
कमसेकम घर बनाइदिएको भए घरमा
अनि सम्झिनु त एउटा कुरा तपाईँहरू भित्री आत्माले सम्झिनु त घर भत्केको छ, अनि पैसाको पोको बोकेर चाहिँ जाने। अनि त्यो घर बच्चाहरूको चाहिँ संरक्षण नगर्ने, बच्चाहरूको संरक्षण गरेको भने हामी समाजले किन बोलिरहेको?
यो कथाहरू मैले सुनेको।
तपाईँले माया गरेको थियो भने हामीले किन यस्तो चासो गर्ने?
किन चासो गर्ने?
तपाईँले
घर मात्रै बनाएर राखिदिएको थियौँ भने हामी किन यस्तो चासो गर्ने?
बच्चाहरूलाई माया गरेको थियो भने हामी एउटा
बुवाको घर हेर्नु भएको छ?
हजुर के भन्नु त होइन, त्यो घर भत्किएको छ होइन, जग्गा बेचेर पैसा लानुभयो, बच्चाहरू बिजोग बिजोग भएर हिँडेको छ होइन, अनि यो चाहिँ कुन खालको धर्म हो तपाईँहरूको भन्न खोजेको?
मैले जाउँ नभनेको होइन, नलगेको
र पनि नभए पनि व्यवस्था त गर्नु पर्यो नि त, तपाईँले त्यो कटेरो बनाइदिनु पर्यो।
मैले यो पनि त भनेको आमा बसिन् भने होइन, सबै रुजु भएर बस्यो भने बनाइदिन्छु भनेको भए के मेरो गलत थियो त त्यो? तर आमा नमानेपछि कसको लागि चाहिँ
आमा नबस्दा त्यो नानीहरू चाहिँ के हो?
नानीहरू चाहिँ
तपाईँहरूको नानीहरू होइन?
आमाको लागि
तपाईँहरू त्यतिको जानकारी, त्यतिको जान्ने, सबैको भलो सोच्ने भाइ बहिनी हुनुहुन्छ भने तेरो बुवा पनि बिते, तेरो हजुरबाबा बुढा भए, तेरो हजुरआमा पनि बुढी भए, होइन? पहिल्यैदेखि गरिरहेको यही फुपूले बेचिन् पनि जग्गा उसले, ऋणपान पनि तिरिन्, जा भन्ने त तपाईँहरूको पनि धर्म हो नि त।
कहाँ जा
कहाँ छ के भन्नु?
फुपूसँगै जाओ भन्ने त।
अब ए बाबा ऊ जाँदैन भने उसको घरमा ऊ बस्नु परेन।
होइन, तपाईँले नलगेको एकचोटि, तपाईँले लगेको एकचोटि, तपाईँले लगेको एकचोटि
गर्नुहोस्, जानुहुन्छ, मलाई
त्यो माबुको नातिनीहरू हो कि होइन भन्नु त तपाईँ? अनि त्यो नानीहरूको चाहिँ
नानीहरूलाई चाहिँ के मैले फ्याल्छु भनेको थियो, फ्यालेको थियो।
फालेको छ कि छैन? अहिले जग्गा बेचेर
फ्यालेको छ भने त्यो 5 कट्ठा जग्गा चाहिँ के हो? कुम्लो कुटुरो
ए त्यो रहेको जग्गा पनि बेच्ने।
माबुको जग्गा माबुको नानीहरूले नखाएर कसले खान पाउँछ त? भन्नु।
माबुको जग्गा त्यो जग्गा त्यत्तिकै बसेको थियो त संरक्षण त्यसको
कसले गर्यो? तपाईँले गर्नुभएको थियो?
तपाईँको भाइ थियो मरेर गयो।
कसले गर्यो?
तपाईँ आएर गर्नुभएको थियो कसले त्यो होलो जोत्यो?
कसले गर्यो?
कसले त्यो संरक्षण गर्यो?
कसले हलो जोत्यो?
मेरो साथी
हामीलाई पनि थाहा छ, बच्चादेखि सँगै हिँडेको हामी पनि। हिस्टोरी
नानीहरू परपर लगेको थियो नि लान त, लगेपछि अनि बासी भात मात्रै खानु दियो अरे, तातो भात खानु पनि दिएन।
बासी भात मात्रै खान दिने बस्छ नानी।
हामी भागेर आएको भनेर स्वयं त्यो ठुल्ठो केटीले भनेको हामीलाई।
होइन, यो चोरपाराको मिटिङ चाहिँ के राखेको, यो कसैलाई थाहा छैन, केही छैन, न उता माइतीपट्टि थाहा छ न उता थाहा छ।
गाउँघरमा गएर
उहाँ बस्नुपर्छ मिटिङ, उहाँ गाउँमा।
ठिक नलाग्दा तपाईँले जे गर्नुहुन्छ गर्नु न, तपाईँले खोज्ने ठाउँ छ त, माथि पुगिसकेको कुरालाई तपाईँले जाने ठाउँ छ त, खोज्ने ठाउँ छ त। म तपाईँसँग बाँच्नु भन्नु त मेरो के रेसिपी छ? मैले पाउँछु, म माबाको को हो? मैले त निष्पक्ष बोल्नु परेन। तपाईँ कस्तो जब मैले हामीले वार्डले तपाईँलाई मैले वार्डलाई
प्रतिनिधि हो कि
प्रतिनिधि हो कि भाइ, प्रतिनिधि भन्दैमा कसो भन्नुपर्ने त? लु भन्नु न त तपाईँ।
प्रतिनिधि हो, प्रतिनिधिले
एउटा निकास दिएर पठाउनु न, यो गर्दा हुन्छ
अदालतसम्म पुगेको कुरा
यसरी जाऊ भनेर भन्दा त भइहाल्यो नि।
त्यति मात्रै होइन, वार्ड अध्यक्षलाई बाजेले के भन्नु, तपाईँले मुद्दा लाउनु जा भनेर भनौँ भनेर बाजे र वार्ड अध्यक्ष पर्नुभयो। म के भन्दैछु भने तपाईँहरूलाई, तपाईँहरूको यो विवाद नमिलिन्जेल, फैसला नभइन्जेलसम्म तपाईँहरू चुप लाग्नुहोस्। त्यहाँ कत्रो त्यहाँ फल्ने पनि होइन, मकै कहाँ ओका फल्ने पनि साटोको पनि फल्दैन भाइ, तपाईँको लगानी पनि
फल्दैन होला नि। यो मुद्दा कहाँ कहिलेसम्म जान्छ, कति वर्षलाई जान्छ त्यो थाहा छ?
मलाई चाहिँ म ओके यसमा पनि
यसो हो, हामीले भन्ने काम हो। तपाईँहरूले अब होइन चित्त बुझेन भने
तेल, नुन, साबुन, दाल, चिनी ल्याइदिनु भयो, पहिले पहिले ल्याउनु भयो, मान्यौँ हामीले, देखेको पनि ल्याउनु भयो। तर पछाडि अब पछाडि मामा कान्छा मरेपछि चाहिँ किन यस्तो लथालिङ्ग पार्नु भएको त तपाईँहरूले?
भ्रष्टाचार लाग्यो
किन यस्तो लथालिङ्ग पार्नुभयो तपाईँहरूले?
भाइ
मरेपछि जग्गा पनि बेच्नुभयो, अनि फेरि आउनुहुन्छ, फेरि जग्गा बेच्नुहुन्छ, घर बनाइदिन्छु भन्नुहुन्छ, घर पनि बनाउनुहुन्न। अनि आमा चाहिँ लगेर उता राख्नुभयो, अनि बाउ बुढो यहाँ बिजोग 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 भयो।
बिचरा त्यो बाजे मरेर गयो, त्यो बोजू मरेको मुख यसो हेर्नु पनि आएन।
बुढो खानु नपाएर
कसरी थाहा हुँदैन? दुनियाँ हामीले त थाहा नपाएको, हामी त फेसबुकमा थाहा पाएको, कसरी तपाईँलाई थाहा हुँदैन?
सत्य कुरा बोल्नुपर्छ भाइ, तिमी त्यति साह्रो ढिलो कुरा नगर नि।
दुनियाँले थाहा पाएर आउँछ, यहाँ होइन धरानदेखि आएको छ बाजेको लागि।
आयो होला नि, उता उता थाहा दियो होला, हामीलाई थाहा नै भएन।
हामी त मरेको भोलि पर्सिबाट मात्रै सुनेको।
अब एउटा कुरा गर्दाखेरि नि, यहाँ कुरा बुझ्दाखेरि अब त्यो दुईजना नानीहरू छ, छोरीहरू होइन, नातिनीहरू छ। नातिनीहरू हुँदाखेरिमा अब यहाँ के कुरा आएको रहेछ भने पहिले बेचेको जग्गाको पैसा के गर्यो, त्यो जग्गा त नातिनीहरूलाई पनि त चाहियो नि, संरक्षण त चाहियो भनेर चाहिँ गाउँलेहरू चाहिँ तपाईँहरू चाहिँ एउटा अनुसन्धानको लागि उठ्नुभएको होइन, उठ्नुभएको। तर एउटै कुरा, माथि जिल्ला अदालत गएको जग्गा पास गरेको 5 वर्ष भएछ। 5 वर्ष हुँदाखेरिमा माथि जिल्ला अदालतले पनि तपाईँहरूको हकदारहरू को को छ भनेर सोधेर त गर्नु पर्थ्यो नि। उहाँ जिल्लामा पनि अलिकति म चाहिँ के भन्छु भने, हुन त ठुलो मान्छे हो होइन, ठुलो मान्छे हो, तर त्यसरी खोजी गरेर मात्रै पास गर्नुपर्ने हो कि होइन? त्यसरी फ्यासक्क पास गर्नुहुन्छ? पास त गर। अब यहाँ झगडा भयो भएन, यहाँ झगडा गरायो अहिले। अब जस्तै म चाहिँ देख्दैछु यो दिदीले चाहिँ, दिदी हो कि बहिनी हो, त्यो नानीहरूलाई घर बनाइदिनु पर्यो। अनि भएको जग्गा कति हुन्छ के हुन्छ त्यो नानीहरूको बारेमा नाममा राखिदिनु अलिकति।
नानीहरूको
अब उहाँको पनि अब होला दुःख गर्यो होला, खर्च भयो होला केही, अब छँदैछ।
त्यसको लागि छ त
त्यो कुरा भनेको यहाँ मैले चाहिँ देख्दा सजिलो गरी मिल्ने ठाउँ छ है, यो अदालत त जानु पर्दैन, सजिलो गरी मिल्ने कुरा छ यहाँ। किनभने भदैनीहरूलाई हेर्छु भनेपछि उहाँले घर बनाइदिन्छु, मेरो नानीहरूलाई हेर्छु भनेपछि यहाँ हामी बाँच्ने काम छ? बाँच्ने काम छैन है भाइ। हामीले नराम्रो बोलेर मान्छेसँग नराम्रो कहिल्यै नहुनु, एकदम राम्रो मिठो कुरा गरेर जानुपर्छ। सबैले
होइन, त्यो भदैनीहरूलाई त्यो नातिनीहरू छ नि, दुईटा नातिनीहरू त्यो 30 लाख मध्येमा त्यो घर सर बनाइदिएर होइन, त्यो भएको जग्गा चाहिँ नातिनीहरूको नाम भयो भने
यसो भन्नुभएको छ उहाँले चाहिँ नि, अनि आमालाई चाहिँ कसले
बोजू आउँछ बोजूलाई चाहिँ किन
होइन, होइन, यसो उसले पनि एउटा
नातिनीहरू
बोजूलाई 2.5 कठा नातिनीहरूलाई भनेको छ, तर उनीहरूलाई 5 कठा चाहियो अरे। त्यस्तो हुन्छ 2.5 कठा नातिनीहरूलाई उनीहरूलाई राखिदिने,
यहाँ हामी कुरा राख्नु अनि हेर्छ बोजूलाई।
ए भएको त्यो 5 कठा पनि अझै 2.5 कठा बेच्ने भन्नु खोज्नु भएको?
बेच्ने होइन, बोजूलाई आधी जिउने, अनि पछि त बोजू मरेपछि त ऊ नातिनीहरूकै भयो नि त फेरि।
मेरो आफ्नो बुझाइ अहिले मैले बुझेको
बेच्ने होइन,
एकैछिन है, मेरो बुझाइ अनुसार चाहिँ जम्मा कट्ठा जग्गा चाहिँ 7 कट्ठा बेचिसकिएछ।
होइन, 7 कठा।